नमस्ते, समग्र नेपाल जीकेआईको च्यानल हेरी बस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु यस च्यानलमा। हिजो अस्ति चाहिँ आज पनि हामी 2077 वैशाख 14 गते खरिदारको परीक्षा वा सोसरह परीक्षामा सोधिएको प्रथम पत्रमा जीके र आइक्यू सम्पूर्ण प्रश्नहरू लिएर म उपस्थित भइसकेको छु। र यस च्यानलमा यस्तै नै जीके र आइक्यूसँग पनि विभिन्न टपिकमा भिडियोहरू राखिएको छ, त्यसलाई पनि तपाईँ हेर्न सक्नुहुन्छ। र यदि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, किनकि हामी तपाईँहरूको लागि सधैँ यस्तै नै इन्फर्मेटिभ भिडियोहरू लिएर आउने गर्दछौँ। अब सुरु गरौँ हाम्रो प्रश्नहरूबाट। प्रश्न नम्बर 1 मा रहेको छ, कर्नर किक भन्ने शब्द कुन खेलमा प्रयोग हुन्छ? यसको एन्सर हुन्छ फुटबल। कर्नर किक भन्ने शब्द चाहिँ कुन खेलमा प्रयोग हुन्छ भन्ने फुटबल। त्यस्तै 2 मा रहेको छ, G2G अवधारणा केसँग सम्बन्धित छ? G2G अवधारणा केसँग सम्बन्धित छ भन्ने वैदेशिक रोजगारीसँग, फरेन इम्प्लोइमेन्ट, वैदेशिक रोजगारी। प्रश्न नम्बर 3 मा छ, सन् 2018 को 21औं विश्वकप फुटबलको उपाधि कसले जितेको थिए? सन् 2018 को 21औं विश्वकप फुटबलको उपाधि कसले जितेको थियो भन्ने फ्रान्सले जितेको थियो। प्रश्न नम्बर 4 मा छ, बिहानको तारा भनेर अर्थात् मर्निङ स्टार भनेर कुन ग्रहलाई चिनिन्छ? यसको एन्सर हुन्छ शुक्र ग्रह। शुक्र ग्रह। एन्सर के हुन्छ भन्ने शुक्र ग्रह हुन्छ। त्यस्तै प्रश्न नम्बर 5 मा छ, हरेक 1 डिग्री देशान्तरमा कति समय फरक हुन्छ? हरेक 1 डिग्री देशान्तरमा 4 मिनेट फरक हुन्छ। 1 डिग्री देशान्तर बराबर कति हुन्छ भन्ने 4 मिनेट। त्यस्तै प्रश्न नम्बर 6 मा छ, विश्वको सबैभन्दा लामो हिमनदी कुन हो? विश्वको सबभन्दा लामो हिमनदी कुन हो भन्ने लाम्बार्ट हो, लाम्बार्ट। प्रश्न नम्बर 7 मा छ, क्षेत्रफलको आधारमा सानोबाट ठुलो महासागरहरूको क्रम कुन सही रहेको छ? यसको क्षेत्रफलको आधारमा सानोबाट ठुलोमा चाहिँ यसको क्रम हुन्छ सुकुहिआप्र, सुकुहिआप्र अर्थात् सुमेरु, कुमेरु, हिन्द महासागर, आन्ध्र महासागर र प्रशान्त महासागर। त्यस्तै प्रश्न नम्बर 8 मा हुन्छ रहेको छ, यो चाहिँ प्रदेश नम्बरका प्रमुखहरू रहेका छन्। पृथ्वी सुब्बा गुरुङ चाहिँ गण्डकी प्रदेशका प्रदेश प्रमुख हुन् भने शेरधन राई प्रदेश नम्बर 1, डोरमणि पौडेल चाहिँ प्रदेश नम्बर 3 र त्रिलोचन भट्ट चाहिँ सुदूरपश्चिम प्रदेशका हुन्, सुदूरपश्चिम। त्यस्तै प्रदेश नम्बर 9 मा रहेको छ, नेपालमा प्रधानमन्त्रीबाट प्रधानमन्त्री रोजगार कार्यक्रमको सुरुवात कहिले गरिएको थियो भन्ने वा कहिले भएको थियो भन्ने 2075 फागुन 1 गते, 2075 फागुन 1 गते। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको पहिलो दैनिक पत्रिका कुन हो? आवाज। कुन दैनिक पत्रिका नेपालको पहिलो हो भन्ने आवाज। प्रश्न नम्बर 11 मा छ, गौतम बुद्धको जन्म कहिले भएको थियो? ईसापूर्व 563, ईसापूर्व 563 मा भएको थियो। मालदिप्सको राजधानी कुन हो? मालदिप्सको राजधानी चाहिँ माले हो। माले चाहिँ मालदिप्सको राजधानी हो। त्यस्तै प्रश्न नम्बर 13 मा छ, समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस्। त्यहाँ दिएको छ कल्छुमन ताल, कल्छुमन ताल कहाँ पर्छ भन्ने गोर्खामा पर्छ। दामोदर कुण्ड, दामोदर कुण्ड कहाँ पर्छ भन्ने मुस्ताङमा पर्छ। जगदीशपुर ताल, जगदीशपुर ताल कहाँ पर्छ भन्ने चाहिँ यो जगदीशपुर ताल चाहिँ कपिलवस्तुमा पर्छ।
त्यस्तै इन्द्र सरोवर, इन्द्र सरोवर चाहिँ मकवानपुरमा पर्छ। प्रश्न नम्बर 14 मा रहेको छ, चीन र भारत दुवै देशलाई छुने नेपालका कुन कुन जिल्लाहरू हुन्? दाता। यसलाई हामी के भन्छौँ भने दाता, अर्थात् पश्चिममा दार्चुला अनि पूर्वमा ताप्लेजुङ। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, स्लेटको लागि प्रसिद्ध ठाउँ कुन हो? स्लेटको लागि प्रसिद्ध ठाउँ कुन हो? बन्दीपुर, बन्दीपुर। प्रश्न नम्बर 16 मा छ, गणतन्त्र भारतको प्रथम प्रधानमन्त्री को हुन्? जवाहरलाल नेहरू। अर्थात् भारतमा जब गणतन्त्र भयो त्यसपछिको प्रथम प्रधानमन्त्री को हुन् भन्ने भारतको चाहिँ जवाहरलाल नेहरू। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, मातृका प्रसाद कोइराला कति पटक नेपालको प्रधानमन्त्री भएका थिए? 2 पटक। मातृका प्रसाद कोइराला चाहिँ नेपालको कति पटक प्रधानमन्त्री भएको थियो भन्ने 2 पटक। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, मलेरिया बराबर लामखुट्टे भए झै। मलेरिया बराबर लामखुट्टे, यहाँ चाहिँ तपाईले अर्थ बुझ्नुपर्छ कि मलेरिया बराबर लामखुट्टे अर्थात् लामखुट्टेको कारणले मलेरिया हुन्छ। त यहाँ के भनिरहेको छ, एमा अप्सन दिएको छ पोइजन इक्वल टु डेथ, अर्थात् डेथको कारण पोइजन हुन्छ। होइन, यो चाहिँ रङ छ, यो उल्टो दिइदिएको छ, पोइजनको कारण डेथ हुन सक्छ, त्यसैले यो हुँदैन, बी पनि हुँदैन, यसको राइट एन्सर सी हुन्छ। राइट एन्सर यसको सी हुन्छ। त्यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, अन्यभन्दा फरक शब्द रोज्नुहोस्। अन्यभन्दा चाहिँ फरक शब्द रोज्नुहोस्, यसले भन्छौँ चुज वान वर्ड। यसको एन्सर हुन्छ मर्बाइड, मर्बाइड। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, राजन आफ्नो घरबाट के भनिरहेको छ प्रश्न नम्बर 20 मा, यहाँ तपाईहरू हेर्नुहोस् एकचोटि कि के भनिरहेको छ प्रश्न नम्बर 20 मा। यसलाई हो अब हेर्नुहोस् के भनिरहेको छ, राजन आफ्नो घरबाट पश्चिम दिशातिर हिँड्न थाल्यो। मान्नुहोस् कि यो भयो हाम्रो डाइरेक्सन, यो नर्थ, यो इस्ट, त यो भयो वेस्ट हो। त यहाँ मान्नुहोस् कि राजनको घर छ, यो पश्चिम दिशातर्फ हिँड्न सुरु गर्यो, यता 30 मिटर हिँड्यो, यो 30 मिटर हिँड्यो, अनि ऊ दायाँ फर्क्यो। दायाँ भनेपछि यता आउँछ, अब दायाँ आएर 15 मिटर हिँड्यो, हिँड्छ। त्यसपछि ऊ फेरि दायाँ फर्किन्छ। अब दायाँ फर्केपछि यता जान्छ, दायाँ फर्केपछि यो 10 मिटर हिँड्छ। त्यसपछि ऊ आफ्नो दायाँतिर 90 डिग्रीको एङ्गलमा अर्थात् यता आउँछ, दायाँतिर 90 डिग्रीको एङ्गलमा, यहाँ 90 डिग्री भयो, 90 डिग्रीको एङ्गलमा फर्किएर हिँडिरहेको छ भने अब बताउनुहोस् त्यो कुन दिशामा छ? त यो कुन दिशामा छ? यो चाहिँ यता नर्थ दिशा, साउथ दिशामा छ, यो साउथ दिशामा यो रहेको छ। त कुन दिशा यसको हुन्छ? साउथ, दक्षिण, यसको चाहिँ दक्षिण हुन्छ, दक्षिण। त्यस्तै प्रश्न नम्बर 21 मा रहेको छ, यदि कोठालाई ओछ्यान, ओछ्यानलाई आकाश, आकाशलाई फुल, फुललाई रुख भनिन्छ भन्ने मान्छे केमा सुत्छ? मान्छे चाहिँ केमा सुत्छ? त यहाँ चाहिँ हामीलाई काम लाग्ने मात्र यो दुईवटा छ, कोठालाई ओछ्यान, ओछ्यानलाई आकाश, यो मात्र झुक्याउनको लागि हामीलाई यो दिएको छ। आकाशलाई फुल अनि फुललाई रुख, यो झुक्याउनको लागि दिएको छ दुईवटा। त मान्छे कहाँ सुत्छ? ओछ्यानमा सुत्छ। त यहाँ ओछ्यानलाई के बनाएको छ? ओछ्यानलाई के बनाएको छ? ओछ्यानलाई आकाश बनाएको छ। त मान्छे कहाँ सुत्छ? आकाशमा सुत्छ। त्यस्तै प्रश्न नम्बर 22 मा रहेको छ, केही केटाहरू पंक्तिमा उभिरहेका छन्। कमल बायाँबाट 14औं स्थानमा र ऋषभ दायाँबाट 8औं स्थानमा छ भन्ने यदि कलम कमल र ऋषभको बीचमा 4 जना छन् भन्ने त्यो पंक्तिमा कतिजना छन् त्यसलाई हेरौँ हामी। अब पहिला के भनिरहेको छ, बायाँबाट 14औं स्थानमा छ को? कमल, अर्थात् कमल यहाँ मानुस यहाँ रहेको छ भने यो मानुस एउटा पंक्ति भयो, कमल यहाँ छ भने यो 14औं स्थानमा छ, अर्थात् यताबाट 13वटा छन् अनि यो चाहिँ एउटा 14वटा भयो। त्यस्तै ऋषभ दायाँबाट अर्थात् यताबाट 8औं स्थानमा छ, अर्थात् मानुस कि 8 यो भयो भन्ने 8औं स्थानमा छ भन्ने यहाँ कति भयो? यो मानुस कि यो यता त 7वटा हुन्छन् अनि यो 1 8वटा भयो, ठिक छ। अब भनिरहेको छ यदि कमल र ऋषभको बिचमा 4 जना छन्, यहाँ 4 जना छन् भने अब भन्नुहोस् कि पंक्तिमा कतिजना छन्? त्यहाँ 13 1 14 भयो, 14 14 4 18, 18 1 19, 19 7 26। त्यसको आन्सर कति हुन्छ भन्ने यसको आन्सर चाहिँ 26 हुन्छ, यो 26 हुन्छ। त्यस्तै प्रश्न नम्बर 23 मा रहेको छ, राणाकालीन दर्जानी चिन्हलाई ठुलोबाट सानोको क्रममा अर्थात् माथिल्लोबाट तल्लो दर्जामा मिलाउनुहोस्। यसमा चाहिँ एमा दिएको छ सुब्बा, बीमा मिर सुब्बा, सीमा डिट्ठा, डीमा नायब सुब्बा। त्यसको आन्सर चाहिँ हुन्छ यदि हामी राणाकालीन दर्जानी चिन्हहरूलाई ठुलोबाट सानो क्रममा मिलाउँछौँ भन्ने यसको आन्सर हुन्छ मिर सुब्बा, सुब्बा, नायब सुब्बा र डिट्ठा। त्यस्तै प्रश्न नम्बर 24 मा छ, इन्द्र जात्राको चलन कसले चलाएका हुन्? जयप्रकाश मल्ल। कसले चलाएका हुन् भन्ने जयप्रकाश मल्ल। खास गरी इन्द्र जात्राको चलन गुण कामदेवले चलाएको हो र इन्द्र जात्रामा कुमारी रथ यात्राको चलन चाहिँ जयप्रकाश मल्लले चलाएका हुन्। त्यस्तै प्रश्न नम्बर 25 मा रहेको छ, समूह 1 र समूह 2 मा जोडा मिलाउनु छ। जस्तै यहाँ लेखकको कुरा आएछ, समूह 1 मा दिएको छ कृतिहरू मकैको खेती, मकैको खेती कृति कसले लेखेका हो भन्ने कृष्णलाल अधिकारी। त्यस्तै सेतो बाघ, सेतो बाघ भनेको डायमन्ड शमशेर लेखेका हुन्, डायमन्ड शमशेर। चपाइएका अनुहार, चपाइएका अनुहार चाहिँ दौलत विक्रम विष्टले लेखेका हुन्। विषकन्या, विषकन्या चाहिँ माधव प्रसाद घिमिरेले लेखेका हुन्। त्यस्तै प्रश्न नम्बर 26 मा रहेको छ, प्रब्लम फिगरमा भएको क्रमको नियम जस्तै क्रममा हुने गरी एउटा चित्र आन्सर फिगरबाट छनौट गर्नुपर्नेछ। त्यसमा के छ भन्ने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ यस्तो यो कुनामा दिएको छ, यो चाहिँ यस्तो दिएको छ, यो यस्तो दिएको छ, यहाँ 8 दिएको छ अनि यो सानो दिएर यसलाई फिल गरेको छ। त यो जब यसबाट यसमा आएको छ भन्ने के भएको छ, यो 8 चाहिँ यहाँ आएको छ, यहाँ चाहिँ यहाँबाट हेर्नुहोस् यस्तो छ भन्ने। अब यो फिगरमा चाहिँ यो यता सरेको छ, सबै क्लकवाइजमा सरेको छन्, एउटा एउटा कुना एक एक क्लकवाइजमा सरेको छन्। यो यहाँबाट चाहिँ यहाँ आएको छ, अर्थात् यसरी आएको छ र यहाँ जुन छ त्यो उल्टिसकेको छ, बाँकी सबै सुल्टा छ, यो मात्र उल्टेको छ। जस्तो 8 यहाँ छ अनि यो पेन्ट गरिएको छ माथिल्लो भाग यसको, यो तल आइसकेको छ, यो तल आइसकेको छ र यो उल्टिसकेको छ यसरी। अनि फेरि यहाँ जुन यो पोस्टमा छ नि त्यही मात्र उल्टेको छ अनि सबै सुल्टै घुमेको छन्। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ, यसमा पनि हेर्नुहोस्, यसमा पनि यो चाहिँ यहाँ आएको छ, यहाँ यो यहाँ आएको छ तर उल्टिसकेको छ, र यो यहाँ आएको छ सुल्टै छ यहाँ, अनि यो चाहिँ यहाँ आएको छ। त्यस्तै यसबाट अब यसमा हेर्ने हो भने यो 8 चाहिँ यहाँ आएको छ, अर्थात् यहाँ छ, यो यहाँ आएको छ, यहाँ यो चाहिँ यहाँ आएको छ, यो यहाँ आएको छ, तर यो तीर चाहिँ यहाँ उल्टिसकेको छ। हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ यो तीर जब यहाँ आएको छ भने एरो चाहिँ यो उल्टिसकेको छ। त्यस्तै अब यसमा नेक्स्ट बन्ने फिगर कुन हुन्छ भन्ने नेक्स्ट फिगर बन्ने फिगर चाहिँ यस्तो हुन्छ। यो 8 चाहिँ यहाँ आउँछ, यहाँ यहाँ, तर यसको सानो उल्टेको हुनुपर्छ, यो चाहिँ 8 उल्टेको हुनुपर्छ, बाँकी सबै कुरा चाहिँ सेम रहन्छ। यो चाहिँ यहाँ आउँछ, यहाँ, यो यहाँ हुन्छ, अनि यो चाहिँ यहाँ हुन्छ। त यो कुन फिगरमा रहेको छ भने यो चाहिँ फिगर डीमा रहेको छ। यसको आन्सर के हुन्छ भन्ने एन्सर चाहिँ डी हुन्छ। त्यस्तै प्रश्न नम्बर 27 मा रहेको छ, यहाँ चाहिँ समूहमा मिल्ने समूहमा नमिल्ने पत्ता लगाउनु छ हामीले। त्यहाँ चाहिँ यो बी, सी अनि डी यो समूहमा मिलिरहेको छ, किनभने यसको सबै कुनाहरूमा विकर्ण हामी तान्न सक्छौँ, सबै कुनामा विकर्णहरू हामीले तान्न सक्छौँ यसलाई, तर यसमा चाहिँ हामी विकर्ण तान्न सक्दैनौँ, त्यही भएर यो चाहिँ हुँदैन। यसको आन्सर चाहिँ ए हुन्छ। यो ए चाहिँ समूहमा मिलिरहेको छैन। त्यस्तै प्रश्न नम्बर 28 मा रहेको छ, तल दिएको चित्रहरूमा त्रिभुजको सङ्ख्या कति रहेको छ भने पत्ता लगाउनु छ। यसमा चाहिँ 15वटा रहेको छ, तपाईँ गर्नुहोला, 15वटा रहेको छ यसमा। अनि प्रश्न नम्बर 29 मा रहेको छ, तल दिएको 1 2 3 4 र 5 नाम अङ्कित चित्रहरूमध्ये कुन कुन तीनवटा चित्रबाट एउटा वर्ग बनाउन सकिन्छ? यसलाई चाहिँ यहाँ सल्युसन दिएको छ, सल्युसन तपाईँ हेर्नुहोला, यहाँ दिएको छ सल्युसन, यो सल्युसन तपाईँ हेर्नुहोला। यसको आन्सर हुन्छ 2 4 एन्ड 5। त्यसै प्रश्न नम्बर 30 मा रहेको छ, नेपाली भाषाको उद्गम स्थल कुन हो? सिन्जा। नेपाली भाषाको उद्गम स्थल कुन हो भन्ने सिन्जा हो। प्रश्न नम्बर 31 मा छ, विदेशी र नेपालीहरूको संयुक्त पुँजी लगानी गरी सञ्चालन भएको नेपालको पहिलो ब्याङ्कको नाम कुन हो भन्ने Nepal Arab bank, Nepal Arab bank. प्रश्न नम्बर 32 मा रहेको छ, जोडा मिलाई सही उत्तर छान्नुहोस्। जोडा मिलाई सही उत्तर छान्नुहोस्। यसमा हामीले जोडा मिलाउनु छ। मारुनी नाच, मारुनी नाच तमाङ जातिमा प्रचलित रहेको छ भन्ने कौरा नाच, कौरा नाच मगर जातिमा प्रचलित रहेको छ। धान नाच, धान नाच लिम्बूमा प्रचलित रहेको छ भने सोरठी नाच चाहिँ गुरुङमा प्रचलित रहेको छ। त्यस्तै प्रश्न नम्बर 33 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बोलिने भाषालाई बढ्दो क्रममा राख्दा तलको मध्ये कुन विकल्प सही हुन्छ भन्ने विकल्प चाहिँ मगर, नेवार, तामाङ, थारू, यो सही रहेको छ, मगर, नेवार, तामाङ, थारू। त्यस्तै प्रश्न नम्बर 34 मा रहेको छ, तल दिइएका विकल्पहरूमध्ये तापको सबैभन्दा कमजोर सुचालक कुन हो? लिड। तापको सबभन्दा कमजोर सुचालक कुन हो भन्ने लिड हो। त्यस्तै प्रश्न नम्बर 33 मा रहेको छ, जैविक विविधता क्षेत्रमा सबैभन्दा धनी राष्ट्र कुन हो भन्ने इन्डोनेसिया हो। जैविक विविधतामा सबभन्दा धनी राष्ट्र कुन हो भने इन्डोनेसिया हो। प्रश्न नम्बर 36 मा रहेको छ, तल दिएको क्रममा प्रश्न चिन्ह राखिएको ठाउँमा के हुन्छ? त यहाँ चाहिँ तपाईले पहिला हेर्नुपर्छ, यहाँ कसरी दिइएको छ भने यसको क्रम के रहेको छ भन्ने यहाँ हेर्नुहोस्। सपोज मान्नुहोस् कि यहाँ यसलाई छुट्याइदिनुहोस् पहिला, यो 9 18 36 72 144 यो के रहेको छ भने यो कसरी रहेको छ भने यो 9 9 दुना 18, 18 दुना 36, 36 दुना 72, 72 दुना 144, 144 हुन्छ। अनि त्यस्तै यहाँ अब तलवालालाई अर्कै ग्रुप मान्ने, तलवालालाई बेग्लै ग्रुप मान्ने। त यो कसरी हुन्छ भन्ने 8बाट 2 घटाउँदा यहाँ -2 भएको छ, यहाँ गुणा 2 भएको छ, यहाँ सबैमा गुणा 2 हुँदै गएको छ, इन्टु 2 भएको छ सबैमा। यहाँ सबैमा -2 हुन्छ, किनकि 8बाट 2 घटाउँछौँ भने 6, 6बाट 2 घटाउँछौँ भने 4, 4बाट 2 घटाउँछौँ भने 2, अनि 2बाट 2 घटाउँछौँ भने के हुन्छ भने 0 हुन्छ। त्यसको राइट एन्सर के हुन्छ? 0। त्यसै प्रश्न नम्बर 36 मा रहेको छ, दिइएको विकल्पहरूमध्ये प्रश्नमा रहेको खाली स्थानलाई पुरा गर्न उपयुक्त विकल्प छनौट गर्नुहोस्। त्यसमा कस्तो दिइएको छ भने यहाँ दिइएको छ, पहिला हामी हेरौँ, 30:135 दिइएको छ नि। यसलाई कसरी हामी सल्भ गर्छौँ भने यहाँ हेर्नुहोस्, यसलाई पहिला हामी यसलाई सल्भ गरेर यो ल्याउँछौँ, यसलाई पहिला सल्भ गर्छौँ हो, त्यसलाई सल्भ गरेपछि हुन्छ 30मा 4ले गुणा गर्छौँ अनि प्लस 30को आधा जोडिदिन्छौँ। त 3 चौका यहाँ हुन्छ 120 प्लस 15 कति भयो? 135, 135 भयो नि हो। त्यस्तै अब यहाँ 24 दिइएको छ, 24 is to x, हामीले एक्स थाहा छैन कति रहेको छ, त एक्स मानौँ। त यहाँ के गर्नुपर्छ हामीले, जस्तो कि यहाँ 30मा 4ले गुणा गऱ्यौँ र 30को आधा जोड्यौँ, त्यस्तै यहाँ 24मा पनि गर्नुपर्छ। 24 इन्टु 4 अनि प्लस 24को आधा 12, त कति हुन्छ भने 24 चौका, 24 चौका कति हुन्छ भने 96 अनि प्लस 12 कति भयो? 108। त्यसको एन्सर के हुन्छ भने 108 यसको एन्सर हुन्छ। त्यस्तै प्रश्न नम्बर 38 मा रहेको छ, प्रश्न नम्बर 38 मा रहेको छ, एक लहरमा 25 रुखहरू एक अर्कामा बराबर दूरीमा हुने गरी रोपिएको छ। 25वटा रुख छ एउटा लहरमा, जसमा फर्स्ट र 25th, first र 25th रुख बिचको दूरी चाहिँ 30 मिटर छ। अर्थात् यहाँ मानुस् कि यो एउटा लहर भयो, यसमा थुप्रै रुखहरू रोपिएका छन्, थुप्रै रुखहरू लगाइएको छन्, मान्नुस् थुप्रै रुखहरू। यो पहिलो हो, यो 25th, अर्थात् 25वटा रुख लगाइएको छ भने यो पहिलो भयो, यो 25th भयो, यो 25औं भयो। यिनीहरू बिचको दूरी चाहिँ कति रहेको छ? 30 मिटर। त यसमा दूरीमा यदि कतिवटा भयो भने 24वटा, 25वटा दिएको छ, तर हामीले क्यालकुलेट कति गर्छौँ? 24वटा, अर्थात् 24वटा रुखहरू चाहिँ 30 मिटरको दूरीमा रहेको छ भने एउटा रुख कति मिटरको दूरीमा हुन्छ भने 30 भागे 24 कति हुन्छ? यो 6 पचे 30, 6 चौका 24, 5/4, 5 बाई कति भयो? 4 भयो। अर्थात् एउटा रुख कतिको दूरीमा रहेको छ भने 5/4। अब सोधिरहेको छ, यसो भए तेस्रो र 15औं रुख बिचको दूरी कति हुन्छ? त हाम्रो सोधिरहेको छ तेस्रो र 15औं रुख बिचको दूरी। त तेस्रो र 15 रुख बिचको दूरी कतिवटा रुखहरू छन्? 12वटा। त एउटा रुखको दूरी यति रहेको छ भने 5/4 रहेको छ भने 12वटाको कति हुन्छ? त 5/4 इन्टु 12, त्यो 4 त्यहीँ 12, 3 3 पचे 15, 15 मिटर। त्यसको आन्सर के हुन्छ भने 15 मिटर। त्यस्तै यहाँ 39 नम्बरमा रहेको छ, एउटा लिफ्टमा रहेका 6 जनाको औसत तौल 120 केजी र अर्को लिफ्टमा रहेको 4 जनाको औसत तौल चाहिँ 106 केजी छ भन्ने दुवै लिफ्टमा रहेको जम्मा मानिसको तौल कति हुन्छ? त एउटा लिफ्टमा 6 जनाको मानौ 6 जना त्यो के के हुन् भन्ने जे पनि मान्न सक्छौँ, A plus B plus C plus D plus E plus F। यिनीहरूको तौल कति रहेको छ भन्ने औसत तौल भनेको छ। औसत तौल अर्थात् यसमा 6ले डिभाइड गर्छौँ भन्ने औसत तौल आउँछ। कति रहेको छ भन्ने यहाँ चाहिँ कति रहेको छ? 120। त यो 6वटाको तौल कति भयो? 6वटाको तौल त A plus B plus C plus D plus E plus F equal to कति भयो? 12 छक 72, 120 थियो हो, त 720 भयो। त्यो सुरुको 720 रहेको छ। अनि यहाँ पछिल्लोमा के भनिरहेको छ, चारजनाको औसत तौल, चारजनाको मानौ कि G plus H plus I plus J को तौल कति रहेको छ, औसत तौल। औसत तौल भन्दाखेरि चारले हामी भाग गर्नुपर्छ, 106 रहेको छ। त G plus H plus I plus J बराबर कति हुन्छ भन्ने गुणा गरिदिने। त यहाँ 100 चौका 400, 6 चौका 24, 424 कति भयो 424। त पहिला कति थियो 720, पहिला थियो 720 अनि अहिले भयो 424। त जम्मा कति भयो 1144। अब पहिला 6 जना यसमा थिए अनि 4 जना यसमा, त जम्मा कति भयो 10 जना। त अब 10 ले डिभाइड गरिदिन्छौँ भने औसत तौल आउँछ यसको। त औसत यसमा 10 ले जब हामी भाग गर्छौँ भने कति हुन्छ 114.4। त्यसको आन्सर के हुन्छ भन्ने 114.4 हुन्छ। त्यस्तै यहाँ प्रश्न नम्बर 40 मा रहेको छ। प्रश्न नम्बर 40 मा यो फाइन्ड आउट मिसिङ लेटर चाहिँ गर्नु छ। मिसिङ छुटेको लेटरलाई हामीले फाइन्ड आउट गर्नुपर्नेछ। यसको आन्सर चाहिँ 22 हुन्छ। तपाईँ एकचोटि गर्नुहोला। त्यस्तै प्रश्न नम्बर 41 मा रहेको छ, दिगो विकासका 17वटा लक्ष्यहरूमध्ये पाँचौं लक्ष्यमा के रहेको छ भन्ने पाँचौं लक्ष्यमा रहेको छ लैङ्गिक समानता अर्थात् जेन्डर इक्वलिटी, जेन्डर इक्वलिटी। त्यस्तै प्रश्न नम्बर 42 मा रहेको छ, कुन रक्त समूह भएका व्यक्तिलाई विश्वव्यापी रक्तदाता भनिन्छ? ओ ग्रुप। ओ ग्रुपलाई युनिभर्सल डोनर भनिन्छ, तर मात्र नेपालको केसमा चाहिँ, विश्वको केसमा यसको उल्टो हुन्छ। र एबी ग्रुपहरूलाई, एबी समूहको रक्तहरूलाई युनिभर्सल लोनर भनिन्छ। यो जसको पनि रक्त लिन सकिन्छ, लिन्छन्, तर ओ चाहिँ दिन्छ, जसलाई पनि दिइदिन्छ। त्यस्तै प्रश्न नम्बर 43 मा रहेको छ, जलवायु परिवर्तनको प्रभाव कम गर्नका लागि विश्वको ध्यानाकर्षण गर्न पानी मुनि मन्त्री परिषदको बैठक गर्ने राष्ट्र कुन हो भने माल्दिभ्स। माल्दिभ्सले के भनेको थियो कि जब विश्वको जलवायु परिवर्तन बढिरहेको छ विश्वमा, त विश्वलाई ध्यान आकर्षण गराउनको लागि समुद्रभित्र नै आफ्नो मन्त्री परिषदको बैठक बसाइदियो। त नेपालले पनि के सोच्यो कि जलवायु परिवर्तनको कारण त उनीहरूको पानीको समुद्र सतह बढिरहेको छ, उनीहरू जमिनको सतह धसिरहेको छ, किनकि मालदिप्स चाहिँ पानीभित्र नै छ ठाउँै ठाउँ। र नेपाल सरकारले के सोच्यो त्यो बखत, त्यो बेला के सोच्यो कि उनीहरूलाई त जल परिवर्तनको कारण समुद्र सतह बढेको घटना उनीहरूलाई भइरहेको छ, आभास भइरहेको छ, तर जलवायु परिवर्तनको कारण हाम्रो हिमालहरू पनि त पग्लिरहेका छन्। त्यही भएर नेपाल सरकारले त्यो विश्वलाई ध्यान आकर्षण गराउनको लागि चाहिँ सगरमाथामा नै के गरे त उहाँ पनि बैठक बसाइदिए अनि विश्वले यसलाई ध्यान दियो र जलवायु परिवर्तनको प्रभावलाई कम गर्नको लागि पहल गर्यो। त्यस्तै प्रश्न नम्बर 44 मा रहेको छ, समूह क जात जाति र समूह खमा जनसङ्ख्या प्रतिशतमा दिएको छ, यसमा चाहिँ जोडा मिलाउनु छ। र यहाँ जोडा मिलाउँदा चाहिँ हुन्छ छेत्री चाहिँ 16.6% रहेको छन्, मगर 7.12% रहेको छ, थारू चाहिँ 6.56% रहेको छ भने मुस्लिमहरू चाहिँ 4.4% रहेका छन्। त्यस्तै प्रश्न नम्बर 45 मा रहेको छ, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भन्ने मकालु वरुण राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 46 मा रहेको छ, नेपालमा हाल कायम रहेको महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाको सङ्ख्या तलको मध्ये कुन रहेको छ भन्ने महानगरपालिका चाहिँ 6 वटा, उपमहानगरपालिका 11 वटा, नगरपालिका 276 वटा अनि गाउँपालिका चाहिँ 460 वटा रहेको छ। त्यस्तै प्रश्न नम्बर 47 मा छ, स्थानीय तह भन्नाले के बुझिन्छ त? स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका र जिल्ला सभाहरूलाई के भन्छौँ त? स्थानीय तह भन्छौँ। गाउँपालिका, नगरपालिका र जिल्ला सभा। प्रश्न नम्बर 48 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घीय विश्व पर्यटन सङ्घ UNWTO को प्रधान कार्यालय कहाँ रहेको छ भने स्पेनको मेड्रिडमा रहेको छ। प्रश्न नम्बर 49 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घको महत्त्वपूर्ण अङ्ग सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन् भन्ने चीन, रुस, अमेरिका, बेलायत, फ्रान्स। यिनीहरूलाई भिट्टो पावर पनि भनिन्छ। यिनीहरू भिट्टो पावरको प्रयोग पनि गर्छन्। चीन, रुस, अमेरिका, बेलायत र फ्रान्स। त्यस्तै प्रश्न नम्बर 50 मा रहेको छ। प्रश्न नम्बर 50 मा खादिएको चित्र चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। त यो जुन चित्र दिएको छ, यो चित्र जुन दिएको छ यो चाहिँ यहाँ रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ यसरी यसरी रहेको छ, यसमा रहेको छ, बाँकी यो सबैमा छैन। त्यसको आन्सर के हुन्छ भने यसको आन्सर चाहिँ डी हुन्छ। आजको हाम्रो प्रश्न श्रृङ्खलाहरू सकिएको छ र आशा पनि छ कि तपाईहरूलाई यो प्रश्न श्रृङ्खलाहरू चाहिँ राम्रो लागेको होला। र यदि यो भिडियो चाहिँ तपाईलाई मन परेको छ भने र यदि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र भिडियो राम्रो लागेको छ भने यसलाई सेयर पनि अवश्य गर्नुहोला। तबसम्म हामी नेक्स्ट भिडियोमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि म बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।